म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक दुई लेनमा स्तरोन्नति गरिएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोराला सडक योजना अन्तर्गत 13 किलोमिटर सडक 11 मिटर फराकिलो बनाई अस्फाल्ट प्रविधिबाट कालो पत्रे गरिएको हो। पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गादेखि जलजला गाउँपालिकाका विभिन्न वडा हुँदै म्याग्दी सदरमुकाम बेनीसम्म सडक विस्तार गरिएको हो। 2077 साल चैतमा एपेक्स खड्का कृष्ण जेबीले 52 करोड 86 लाख रुपैयाँ ठेक्का सम्झौता गरेको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै टिकटक भिडियो प्रतियोगिता सञ्चालन गर्ने भएको छ। लोकप्रिय सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षा प्रवर्धन गर्ने उद्देश्यले अभियान सुरु गर्न लागि हो। आयोगका अनुसार टिकटक मार्फत निर्वाचनको माहौल सिर्जना गर्दै सचेतना फैलाउने र उत्कृष्ट भिडियो बनाउनेलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। निर्वाचनलाई भव्य र सभ्य बनाउन युवा पुस्ताको सहभागिता बढाउने लक्ष्य लिएको छ। बेलायती राजपरिवारका पूर्व सदस्य एन्ड्रु माउन्टब्याटन विन्डसरलाई सार्वजनिक पदमा रहँदा पदीय दुरुपयोग गरेको आशंकामा प्रहरीले पक्राउ गरी सोधपुछपछि रिहा गरेको छ। थाम्स भ्याली प्रहरीले बिहिबार बिहान 66 वर्षीय एन्ड्रुलाई नर्फकबाट नियन्त्रणमा लिएको थियो। उनको गिरफ्तारी यौन अपराधसँग सम्बन्धित नभई व्यापार दूतका रूपमा काम गर्दा गोप्य सरकारी कागजातहरू अमेरिकी यौन अपराधी जेफ्री एपस्टिनलाई उपलब्ध गराएको आरोपमा केन्द्रित रहेको छ। प्रहरीले एन्ड्रुको बर्कसायर र नर्फक स्थित ठेगानाहरूमा छापा मारी खनतालास समेत गरेको छ। अमेरिकी न्याय विभागले सार्वजनिक गरेको एपस्टिन फाइलमा भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीको नाम आएपछि भारतीय संसदमा विवाद चर्किएको छ। कागजात अनुसार सन् 2014देखि 2015मा उनको जेफ्री एपस्टिनसँग इमेल आदान प्रदान भएको देखिएको छ। विपक्षले राजीनामा माग गरेको छ भने मन्त्री पुरीले आरोप अस्वीकार गर्दै पारदर्शी छानबिनको माग भइरहेको छ। आइसिसी टी20 विश्वकप अन्तर्गत आज समूह चरणको अन्तिम खेल हुने भएको छ। समूह बीबाट बाहिरिसकेका विश्व विजेता अस्ट्रेलिया र ओमान बीच प्रतिस्पर्धा हुन लागेको हो। अस्ट्रेलिया र ओमान बीचको खेल साँझ 7 बजेर 15 मिनेटमा सुरु हुनेछ। खेल श्रीलङ्का स्थित पालिकल अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने भएको छ।